हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जीवन भरिलाई भजौँ हरिलाई। हरि हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जीवन भरिलाई भजौँ हरिलाई। बोले श्री कामदा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, समस्त मनोकामनाहरूलाई परिपूर्ण गरिदिने यो कामदा एकादशी नामै अत्यन्त पावन रहेको छ र हामीलाई भगवत प्राप्ति गराइदिने, समस्त पापहरूबाट मुक्ति प्रदान गर्ने यो अत्यन्त पावन एकादशी जो चैत्र शुक्ल पक्षमा पर्ने गर्दछ। यो पावन कथा श्रवण गर्नुहोला, किनकि भगवानको कथाले व्यथा मेटाइदिन्छ र हामीलाई त्यो भगवानको दिव्य धाम प्रदान गर्न कथा समर्थ हुने गर्दछ। यो दिव्य कथा श्रवण गर्नुहोला र आजको पावन दिनमा हामी व्रत बस्न सकियो, उपासना गर्न सकियो, भगवान नारायणको पूजा आराधना गर्न सकियो भने असाध्यै राम्रो। यदि व्रत बस्न सकिएन भने पनि हामीले आजको दिनमा प्रभु परमात्माको कथा मात्र पनि यदि श्रवण गर्दछौँ भने भगवान श्रीहरि अत्यन्त प्रसन्न भइबक्सिन्छ र हामीलाई सर्वत्र भगवानले रक्षा गरिबक्सन्छ र हाम्रा शुभ मनोकामनाहरू परिपूर्ण गरिदिबक्सन्छ। आउनुहोस्, यस्तो पावन कामदा एकादशी व्रतको दिनमा हामी श्रद्धापूर्वक भगवानको हात जोडेर प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरे श्रीमन् महागणाधिपतये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हे विष्णु करुणानिधे हरघडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि, हे भक्तिले देखिन्या, हे राधापति रुक्मिणी पति प्रभो, हे जानकी का पति, हाम्रा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलोस् सुख जति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री कृष्ण परमात्मने नमो नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्र, जहाँ शौनक आदि नाम हुनुभएका 88,000 ऋषिमुनिहरूले उनै पौराणिक सुतजीका मुखारविन्दबाट नाना प्रकारका व्रत विधानहरू, नाना प्रकारका व्रत महात्म्यहरू श्रवण गर्दै आइरहँदा आज सुतजी महाराजले कामदा नाम गरेकी एकादशीको महात्म्य श्रवण गराउन आरम्भ गर्नुभएको छ भने उनै अकारण दयालु प्रभु परमात्मा भगवान जो श्याम सुन्दर हुनुहुन्छ, उनै परमात्माले युधिष्ठिर महाराजका समक्षमा एकादशीका महात्म्यहरू श्रवण गराउँदै आइराख्नु भएको छ। आजको दिनमा चैत्र शुक्ल पक्षमा पर्ने एकादशीको महात्म्य कथा सुनाउन आरम्भ गर्नुभएको छ। त्यस सम्बन्धमा सुतजी महाराज भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातक नाशनम। हे देवकी नन्दन, वसुदेवका पुत्र श्रीकृष्ण भगवानलाई नमस्कार गरेर महापापलाई नाश गर्ने भएको व्रतलाई म भन्दछु। हे शौनकादि जन हो, ध्यान दिएर श्रवण गर्नुहोला। भगवान श्रीकृष्णले नाना प्रकारका पापहरूलाई हरण गर्ने जुन एकादशीका महात्म्यलाई युधिष्ठिरसँग भन्नुभएको छ, 18 पुराणमा छरिएर रहेका जुन 24वटा एकादशीको महात्म्य छन् तपाईहरूलाई क्रमशः सुनाउँदै जानेछु भनेर यहाँ भनिरहनु भएको छ। हे शौनकादिजन हो, एक दिनको कुरो हो, युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग सोध्नुभयो, वासुदेव नमस्तुभ्यं कथय ममाग्रत। हे भगवान वासुदेव, हजुरलाई नमस्कार छ, मलाई हजुरले भनिदिनुहोस्। के भनिदिने भनेर भगवानले सोध्नुभयो। चैत्रस्य शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्। चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन् भगवान, मलाई आज्ञा गरिबक्सनुहोस् भनिसकेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, श्रीकृष्ण उवाच श्री स्वैकमना राजन कथमेतां पुरातनी। हे राजन, त्यसो हो भने हजुरलाई मैले अत्यन्त पुरानो एउटा कथा श्रवण गराउँछु, जुन कथा दिलीप महाराजका समक्षमा स्वयं कुलगुरु वशिष्ठले श्रवण गराउनु भएको थियो। एक दिनको कुरो हो, जो दिलीप महाराज हुनुहुन्छ, जसका वंशमा गएर भगीरथ नाम गरेका छोरा जन्मिए, उनले गंगालाई यस पृथ्वीमा ल्याएका थिए, त्यही भएर गंगाको नाम भागीरथी पनि भनिन्छ। उनैका पूर्वज रहनुभएका दिलीप महाराजले वशिष्ठसँग सोध्नुभयो, भगवान श्रोतुमिच्छामि कथय स्वं प्रसादतः चैत्रमासे सिते पक्षे किम नाम एकादशी भवेत्। हे भगवान वशिष्ठ, मलाई चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरी के एकादशी हुन्छन्, मलाई श्रवण गराइदिनुहोस्, कृपा गरिबक्सनुहोस् भन्दा वशिष्ठ भन्नुहुन्छ, हे राजन, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी हुन्छन्। चैत्रस्य शुक्ल पक्षे तु कामदा नाम नामतः। यिनको पुण्य असाध्यै धेरै रहेको छ राजन। यिनले समस्त मनोकामनाहरूलाई सिद्ध गर्ने तथा पापरूपी अन्धकारलाई नाश गर्ने, जसरी एउटा अग्निमा परेपछि दाउरा जल्ने गर्दछ, त्यसै गरी कामदा एकादशी गर्नेवाला भक्तहरूको समस्त पापहरू जलेर नष्ट हुने गर्दछ। हे महाराज, हे दिलीप महाराज, यस सम्बन्धमा रत्नपुरमा भएको एउटा दिव्य घटना श्रवण गराउँछु, जुन कथा सुनेर हजुरलाई यस एकादशीको दिव्य महात्म्यको सहजै ज्ञान हुनेछ। कुनै समयको कुरो हो, रत्नपुर नाम गरेको नगरीमा नागहरू बस्ने गर्दथे। त्यहाँ विभिन्न प्रकारका नागहरू बस्ने गर्दथे, जसमध्ये त्यस नगरको नगराधिपति, त्यस नगरको राजा को थियो त भन्दा पुण्डरीक नाम गरेका राजा थिए। तस्मिन् पुरै पुण्डरीको राजा राज्यम करोति च भनेको छ। त्यहाँ नागहरूको विशेष बस्ती भएको कारणले गर्दा त्यसलाई कसै कसैले नागलोक पनि भन्ने गर्दथे, जहाँ नागहरू अत्यन्त रत्नाभूषण आदिद्वारा विभूषित भएर सुन्दर भएर बस्ने गर्दथे। विभिन्न प्रकारका गन्धर्व, किन्नरहरू, अप्सराहरू आएर नागहरूलाई आनन्द प्रदान गर्ने गर्दथे, मनोरञ्जन प्रदान गर्ने गर्दथे। जसमध्ये ललिता नाम गरेकी अप्सरा र ललित नाम गरेको गन्धर्व पनि त्यहाँ आएर उनीहरूलाई गीत गाएर नृत्य गरेर आनन्द प्रदान गर्ने गर्दथे। वराप्सरातु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पति काम पीडितौ। तिनीहरूको प्रेम असाध्यै थियो, एकार्कामा उनीहरू अत्यन्त आसक्त थिए। उनीहरूको पति प्रेम र पत्नी प्रेम देखेर सारा सारा आश्चर्यचकित हुने गर्दथे। यसरी नै पुण्डरीक महाराजको सभामा ललित नाम गरेको गन्धर्व र ललिता नाम गरेकी अप्सरा नित्य रूपमा पति पत्नीको रूपमा आएर ललितले गीत गाउने गर्दथ्यो, राम्रो सङ्गीत सुनाउने गर्दथ्यो भने ललिता अत्यन्त हावभावका साथमा नाचेर नागहरूलाई आनन्द प्रदान गर्ने गर्दथे। विशेष गरेर पुण्डरीक राजालाई मनोरञ्जन प्रदान गर्ने गर्दथे। समय बित्दै गइराखेको थियो। एक दिनको कुरो के हो त भन्दा ललित नाम गरेको जो गन्धर्व थियो त्यसले आफ्नी श्रीमती ललितालाई नलिकन गीत गाउन भनेर आयो। गीत गानम प्रकुरुते ललितो दयिताम बिना भनेको श्रीमती बिना गाउन आयो। गाउन आएको थियो। असाध्यै पत्नी प्रेममा परेको कारणले गर्दा पत्नीको यादमा उसले गीत त गाइराखेको छ, तर गीतमा मन लगाएको छैन। मन कहाँ लगाएको छ त भन्दाखेरि आफ्नी पत्नीले घरमा के गरी होली, कसरी मुस्कुराई होली, कसरी चालढाल गरी होली भनेर आफ्नो मनमा काम वासनालाई बढाउन थाल्यो। जसको कारणले गर्दा यो कुरो कर्कोट नाम गरेका नागले पत्ता लगाउँदा भए मनोधावम विदित्यास्य कर्कटो नागसत्तमः। उनले गीत गाउँदा लय बिगार्यो, स्वर बिगार्यो।
यो कुरा कर्कोटले गएर पदबन्ध च्युतिम तस्य पुण्डरीके न्यवेदयेत्, गएर यो कुरा पुण्डरीक राजालाई कर्कोट नाम गरेका नागले कुरा लगाइदिँदा भए। हेर्नुहोस् त महाराज, हे पुण्डरीक महाराज, यो ललित नाम गरेको गन्धर्व जसले हजुरको सभामा गाइरहन्छ, आज उसले आफ्नी श्रीमतीलाई याद गरेर उतैतिर ढोकातिर हेरेर टोलाइराखेको छ, गीत पनि नहुने नहुने सुर ताल सबै बिगारेर गाइराखेको छ भगवान। त्यस कारणले गर्दा हजुरले यस्तो, हजुरको सभामा यस्तो हुन मिल्छ र यस्तो के गरिराखेको हजुरले, यसलाई दण्ड दिन पर्यो, हाम्रो त रसै भङ्ग भयो भगवान, हे महाराज भनेर प्रार्थना गर्दा भए। तब पुण्डरीक राजाले त्यस गन्धर्वलाई बोलाए। ललित भनेर पुकार गर्दा पनि नबोलेपछि रिसाएका पुण्डरीक राजाले राता राता आँखा पार्दै ससाप ललितम तत्र मदनाच्युत चेतसाम, तँलाई दुर्बुद्धि आसक्तमा प्रवृत्त भएको, त्यस कारणले गर्दा तँलाई आज म श्राप दिन्छु। राक्षसो भव दुर्बुद्धे क्रव्यादः पुरुषादकः, हे मूर्ख त त राक्षस भइजा भनेर श्राप दिँदा भए र तैँले राक्षस भएर सारा मनुष्यलाई खाने नरभक्षी राक्षस भएस् भनेर अर्को श्राप थपिदिँदा भए। किनकि तैँले मेरो अगाडि गीत गाएर रसभङ्ग गरेर तालभङ्ग गरेर केवल आफ्नी स्त्रीलाई याद गरिराखेको छ, त्यस कारणले गर्दा मेरा वचनले गर्दा त गएर राक्षस हुनेछस् भनेर श्राप दिँदा भए। जसको श्रापको फलस्वरूप के भयो त भन्दा रौद्राननो विरूपाक्षो दुष्टमात्रो भयङ्करः, ठुला ठुला आँखा भएको, अत्यन्त भयङ्कर शरीर भएको, बाहु योजन विस्तीर्णौ मुखम कन्दर सन्निभम, उसको मुख ओडारको समान बढेर गयो र उसका आँखा मानव सूर्य र चन्द्रमा हुन् जत्रा ठुला ठुला देखिन थाले। उसको घाँटी पर्वतका समान बढेर गयो, उसको नाक पनि ओडारका समान देखिन थाल्यो र सारा संसारमा उसले अन्धकार फैलाउन थाल्यो। हे दिलीप महाराज, त्यसको शरीर 8 योजन अर्थात् 32 कोस अग्लो भयो। यस प्रकार त्यो राक्षस आफ्ना कर्मको फललाई भोग्दै संसारमा विचरण गर्न थाल्यो। यो कुरा जब ललिताले थाहा पाइन्, आफ्नो पतिको यो डरलाग्दो आकृतिलाई देखेर महादुःखले दुखी भएर मनमा चिन्ता गर्न लागिन्। मेरा पति श्रापले पीडित भइरहेका छन्, म के गरौँ, कहाँ जाउँ, यस चिन्ताले रात दिन दुखी हुन लागिन्। काम वासनाद्वारा श्रापित भएको राक्षस पति दुर्गम वनमा भ्रमण गर्न लाग्यो। महाघृणित पापमा रत भएको कुरूप मनुष्य भक्षक मान्छेलाई खाने त्यो पापले पीडित भएर रात दिन उसलाई सुख प्राप्त भएन, अत्यन्त दुखी भयो। कति बेला रुन्थ्यो, कति बेला छाती पिटेर दुखी हुने गर्दथ्यो। नाना प्रकारका यातनाहरू विभिन्न प्रकारका मनुष्यहरूले दिने गर्दथे। तब पनि राक्षस प्रवृत्ति भएको कारणले गर्दा जसरी बाघले कहिले पनि घाँस खान सक्दैन, राक्षस भएको कारणले गर्दा उसले अन्य कुरा खान्थेन, केवल नरभक्षी हुने श्राप भएको कारणले गर्दा मान्छेलाई खाने गर्दथ्यो र पछि खाएर पेट अगाएपछि पछुताउँदै बार बार पीडित पनि हुने गर्दथ्यो। यसरी समय बित्दै बित्दै जाँदा ऊ संसारभरि भ्रमण गर्न थाल्यो। भ्रमन्ति तेन सार्धंसा रुदती गहने बने। भ्रमण गर्दै गर्दै रुन कराउन थाले ती दुई दम्पतिहरू। यसै प्रकारले घुम्दै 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 जाँदा विन्ध्याचल पर्वतमा पुगे, जहाँ श्रृङ्गी नाम गरेका महामुनिले तपस्या गरिरहनु भएको थियो। ऋष्य श्रृङ्ग मुनिस्तत्र दृष्ट्वा श्रम पदम शुभम। त्यस्ता महामुनिलाई देखेर ललिताले अत्यन्त छिटो गइन् र नम्रतापूर्वक स्थित भएर ऋषिका चरणमा परेर बार बार प्रार्थना गरिन्, पुकार गरिन्। तब ऋषिले सोध्नुभयो, तिमी को हौ, कसकी कन्या हौ, यहाँ कसरी आएकौ, मलाई सबै बताऊ भन्दा वीरधन्वेति गन्धर्व सुता तस्य महात्मन। हे भगवान, हे महात्मा, म वीरबन्ध्या नाम गरेकी गन्धर्वकी छोरी हुँ, ललिता मेरो नाम हो, पतिका लागि आएकी हुँ। हे भगवान महामुनि, मेरा पति श्रापका दोषले निशाचर भएका छन्, पिशाच भएका छन्, राक्षस भएका छन् भगवान। त्यसै कारणले गर्दा रौद्र रूप दुराचार तम दृष्ट्वा नास्ति मे सुखम साम्प्रतम साधिमां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो। हे भगवान, उनको भयंकर स्वरूप र दुराचार देखेर मलाई सुख भएको छैन, आनन्द भएको छैन। हे प्रभो, समस्त मनुष्यहरूलाई यो राक्षसको आतंकबाट छुट्याउन मेरा पतिलाई सुख मिलोस् भन्नका लागि मलाई प्रायश्चित गर्ने उपाय बताउनुहोस्। नागहरूले दिएको श्रापको कारणले गर्दा, नागराज पुण्डरीकद्वारा प्राप्त भएको श्रापको कारणले गर्दा मेरा पति अत्यन्त दुखित हुनुभएको छ। परमात्मा रक्षा गरिबक्सनुहोस्। येन पुण्येन विप्रेन्द्र राक्षसत्व विमुच्यते। के गर्नाले, कस्तो पुण्य गर्नाले मेरा पति राक्षसत्वबाट मुक्त हुनेछन् भगवान बताइदिनुहोस्। तब ललिताका यस्ता वचन सुनेर ऋषि श्रृङ्गीले मुस्कुराउँदै भन्नुभयो, धन्दा मान्नु पर्दैन हे ललिता, आज तिम्रो कल्याण अवश्यमेव हुनेछ। यस राक्षसले संसारभरि जो आतंक मच्याएको छ यसबाट मुक्ति त दिनै पर्छ। यसैमाथि तिमी जस्ती पतिव्रता नारीले प्रार्थना गरेपछि अवश्यमेव म तिम्रो कल्याण गर्नेछु र यस्तो मार्ग पनि म बताउनेछु। त्यो मार्ग के हो भने चैत्र मासस्य रम्भोरो शुक्ल पक्षस्य साम्प्रतम कामदैकादशी नाम्नी याकृता कामदा नृणाम। हे नानी, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी हुन्छन्। यसमा जे कामना राखेर गरे पनि तिम्रा मनोकामनाहरू सिद्ध हुने गर्छन्। समस्त मनोकामनाहरूलाई सिद्ध गर्ने भएकै कारणले गर्दा तिमीले यस एकादशीमा एउटा के कामना राख भने मेरा पतिलाई राक्षसत्वबाट मुक्ति मिलोस् भनेर तिमीले व्रत गर्नु, किनकि तिम्रा पति त राक्षस भएका छन्, दुराचारमा रत भएका छन्। त्यस कारणले गर्दा उनलाई यो व्रत गर्न सक्ने अवस्था रहेन। तिमीले यस दिनभरि व्रत गरेर जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य तिम्रा पतिलाई प्रदान गरिदेऊ। कुरुस्वम तद्व्रतम भद्रे विधिपूर्वक मयोदितम तस्य व्रतस्य यत् पुण्यम, अर्थात् त्यो व्रतको पुण्यम तत् स्वभर्ते प्रदीयताम। तत् भनेको त्यो, स्वभर्ते भनेको आफ्नो पतिलाई, प्रदीयताम भनेको दिनु। यस गर्नाले तिम्रा समस्त पतिका पापहरू नाश हुनेछन्। दत्ते पुण्यम क्षणात् तस्य शापदोष प्रशाम्यति। यस गर्नाले तिम्रा पति श्रापबाट मुक्त हुनेछन् एकादशीको पुण्यको प्रभावले। वशिष्ठ महामुनि भन्नुहुन्छ, हे दिलीप महाराज, यसरी ऋषि श्रृङ्गले बताए अनुरूप ललिताले अत्यन्त हर्षित भएर एकादशीको व्रत उपासना गरिन्। र अर्को द्वादशीका दिन ब्राह्मण र वासुदेव भगवानका सम्मुख बसेर ब्राह्मणसँग भन्दछिन् कि आफ्ना पतिलाई तार्नका लागि मैले कामदा एकादशीको व्रत गरेकी हुँ, यसका पुण्यका प्रभावले मेरा पतिको पिशाचत्व छुटोस् भनेर प्रार्थना गरिन्। तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता भनेर जब के हात जोडेकी थिइन्, प्रार्थना गरेकी थिइन्, तब राक्षस योनिमा भएको ललित जो त्यहाँ उभिएको थियो कि ललिताको यस वचनले त्यसै क्षण त्यो पाप रहित भएर दिव्य देह धारण गर्दा भयो। बोले कामदा एकादशीको जय। गत पापः स ललितो दिव्य देहो बभूवः भनेको छ। यसरी दिव्य देहलाई धारण गरेर सारा आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गरे। सारा संसार अचम्मित भयो। कामदा एकादशीका दिनमा गरेको यो पुण्यले आज त्यस्तो राक्षस योनिबाट मुक्त भएको देखेर सारा ऋषि समुदाय पनि अचम्मित भयो। कामदाका प्रभावले पहिले भन्दा पनि धेरै सुन्दर स्वरूप प्राप्त गरेर विमानमा बसेका ती दुवै ललित र ललितालाई शोभायमान देखेर सारा देवताहरूले प्रशंसा गरे। सारा साराले जय जय भनेर एकादशीको पनि प्रशंसा गरे। हे राजा श्रेष्ठ, यो जानेर प्रयत्नपूर्वक यिनको व्रत गर्नुपर्दछ, यिनको उपासना गर्नुपर्दछ। कुनै पनि कामना राखेर, सत्कामना राखेर भगवान नारायणको पूजा गरेर जसले यो व्रत गर्दछ र आफ्ना कुल कुटुम्बको उद्धार गर्नका लागि पनि कसैले यस दिनमा व्रत बसेर उपासना गरेर त्यस दिनमा कमाएको पुण्य त्यसको उद्धारका लागि दान गर्दछ भने पनि त्यसका समस्त पापहरू मुक्त हुन्छन् र त्यो पनि पिशाचत्वबाट, दुर्गुणबाट मुक्त भएर सत्कर्मलाई प्राप्ति गर्दछ, सद्भावनालाई प्राप्ति गर्दछ। राजन, यस्तो दिव्य महिमाको व्रतको कथा हजुरलाई मैले श्रवण गराएँ। यस एकादशीको महिमालाई श्रवण गर्नेवाला, यस एकादशीको महिमा श्रवण गराउनेवाला दुवैको सदैव भगवान नारायणले रक्षा गर्नुहुन्छ। तिनका समस्त मनोकामनाहरूलाई भगवानले परिपूर्ण गरिदिनुहुन्छ। ब्रह्महत्यादि पापाग्नि पिशाचस्तो विनाशिनी नान्तः परतरः कश्चित् त्रैलोक्य सचराचरे। ब्रह्महत्या जस्तो पापहरूलाई पनि नाश गर्ने, पिशाचत्वलाई नाश गर्ने यी भन्दा अन्य ठुलो व्रत यो चराचर तिनै लोकमा अरू कुनै छैनन्। यसरी श्री बाराह पुराणमा वर्णन गरिएको चैत्र शुक्ल पक्षको कामदा नाम गरेकी एकादशीको महात्म्य कथा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा भने, सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा, यसै गरी वशिष्ठ महामुनिले दिलीप नाम गरेका महाराजका समक्षमा श्रवण गराउनु भयो भने भगवानको यो भक्त धर्मराज अर्यालले हजुरहरूलाई यहाँसम्म श्रवण गरायो भन्ने सम्म कथा। नारायण हरि हरि। बोले कामदा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय।
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु कृष्ण शरणं, ओम हरि चरणं हरि शरणं।
सबैले श्रद्धापूर्वक कथा सुन्नुभयो। सबैका शुभ मनोकामनाहरू भगवान श्रीमन नारायणले सिद्ध गरिदिनुहोस् कामना गर्दै आज हामीलाई यस च्यानल मार्फत पहिलो पटक सुन्नुभएको थियो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्रीमन नारायण।